अनि बुढी चाहिँ यता, बुढो उता। अब यहाँ बुढाबुढी भए चाहिँ अब म यता काम गरिन्जेल बुढाले अर्को काम गर्थ्यो, सजिलो हुन्थ्यो बिचरा आमा। अहिले टमाटरको रेट घटिरहेछ होइन, ए भगवान् टमाटरको रेट बढाइदेऊ भन्ने बेला आएको छ कि माथि। कृषकहरूलाई त यसो हेर्नु नि सरकारले, कसले हेर्छ? कसैले पनि हेर्दैन, हेर्ने त आफै नै हो। त्यो मजाले निक्लिन्छ। जब नेपालमा त दुःख गर्यो दुःखै मात्रै हो क्या साथीहरू, छैन रेट सेट। खोर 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 खोर। तपाईँले त के भरे फेरि सर्पको डर यसै त, कस्तो मजाले पो फलेको त। गाह्रो छ किसानीहरूलाई होइन, अनि किनेर खानेलाई पनि गाह्रो छ है। अब कसलाई फाइदा हुन्छ भन्नु, तपाईँहरू आफै भन्नु, कसलाई फाइदा हुन्छ? खबरे खुर्सानी हो के खालको पऱ्यो हो होइन। म जस्तै किक्रिक्क भएको छ कि मोटाउनै सकेको छैन, यो राम्रो भइरहेछ भने। अब यो म भटमास फार्दिनँ आँटेको नि साथीहरू। ल हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते साथीहरू, तपाईँहरूलाई स्वागत छ मेरो न्यू भिडियोमा। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला होइन, म पनि एकदम सन्चै। अहिले चाहिँ हामी बारी आइसकेको। म चाहिँ टमाटरभित्र रायो छर्नु लगाएको होइन। अब टक्क पारेर कपडा सपडा फेऱ्यौँ, खाजासाजा खायौँ। के छ लीलामाया?
ठिक छ।
हुनुहुन्छ? आज चाहिँ खासै मलाई जाँगर चलेको छैन होइन, लो इनर्जी छ होइन, त्यही पनि अब काम बढिरहेछ है। यता अलिकति एक टन, यहाँ एक टनेल चाहिँ रायो पातलो छरेर उता पछौ टमाटरलाई चाहिँ मल हाल्ने बेला भएको छ नि त, गोडमेल भनौँ न होइन। अनि त्यो अनि फेरि यता काउलीलाई पनि मल हाल्ने बेला भएको छ। त्यो भएकोले चाहिँ काम छिटो गर्नुपर्ने हो। त्यो अब बिहान बेलुकै बिहान बेलुकै एउटै काम गर्दा त कहिलेकाहीँ त लास्टै थकित लाग्ने रहेछ है। अनि अब बिहान उठ्यो, 5-6 बजी उठ्यो, खानासाना बनाइदियो होइन। अनि केसर चाहिँ खाना खाएर जानुहुन्छ मेरो बुढो चाहिँ। अनि बुढी चाहिँ यता, बुढो उता। अब यहाँ बुढाबुढी भए चाहिँ अब म यता काम गरिन्जेल बुढाले अर्को काम गर्थ्यो, सजिलो हुन्थ्यो बिचरा आमाले त अब कुखुरा चारो अनि त्यहाँ घाँस झ्यारहरू साह्रै मजाले कोरिदिनुहुन्छ क्या आमा नभएको भए त। अनि म फेरि यो झ्यारहरू भन्दा बढी सर्पको डर हुन्छ होइन, यसै पनि यहाँ सर्प कति हुन्छ। अनि टक्क सबैतिर उखालिदिनुहुन्छ। अब आमा नभए भए चाहिँ फेरि त्यो उखाल्दाखेरि यता मलाई रोप्नु फेरि ढिलो हुन्थ्यो। बुढो नभए पनि आमाले चाहिँ धेरै सहयोग गर्नुभएको छ। अनि
तर किनकि आमाको स्वर अलिक ठुलो छ र मन पर्दैन के, मेरो बोल्ने ठुलो छ त। म त हेर्नु पनि मन लाग्दैन।
कहिलेकाहीँ चाहिँ रिस उठाइदिन्छ आमाले मलाई लास्टै है, के काम र के गर्नुहुन्छ आमाले चाहिँ त्यहाँ कुखुराको लागि के गर्दै हुनुहुन्छ। अनि अहिले अब आमाले चाहिँ अलिअलि अस्ति चाहिँ आधीसम्म म र बुढोले धान गोडेको थियौँ कुलोको। त्यो धान पनि कस्तो भने तपाईँको यो सागहरू त म निकालिरहन्छु नि त, अनि त्यो मुढा कस्नुलाई चाहिँ हो मैले दुःख गर्ने होइन कुलोमा, न त त्यो त पानी बग्ने ठाउँ हो। अनि धान चाहिँ पहिले कति भएको थियो, यति यति धेरै नै भएको थियो, जस माथिल्लो कुलो रोप्दा मात्रै एकचोटि चाहिँ अलिकति बढी रोपेको छु होइन। अनि घाम यस्तो धेरै लागेछ होइन, कस्तो धेरै घाम लागिरहेछ बाहिर है, त मलाई निक्लिनै मन छैन। बिस्तारै अब गोरेर चाहिँ रुम जाने सोचिरहेको छु, एउटै काम अब यस्तै हो। कस्तो रिस उठाउने भालेहरू जतिखेर पनि काउली बारीभित्र छिरेको छ, काउलीलाई चाहिँ एकदम मारिदिन्छु र चारो दिएको चाहिँ खाँदैन शनि हुँदैछ। कति धेरै रिस उठाउँछ क्या। यहाँ हेर्नु न, अनि टमाटर चाहिँ यस्तो मजाले पाएछ है। ए अब के भन्ने टमाटर, खै म त के भन्ने के साथीहरू, के भन्ने के है। अहिले टमाटरको रेट घटिरहेछ होइन, ए भगवान् टमाटरको रेट बढाइदेऊ भन्ने बेला आएको छ कि माथि। हाम्रो नेपालमा यति राम्रो खेती उत्पादन गर्दाखेरि त कम्तीमा कृषकहरूलाई त यसो हेर्नु नि सरकारले, कसले हेर्छ? कसैले पनि हेर्दैन, हेर्ने त आफै नै हो। यस्तो राम्रो राम्रो निक्लिन्छ होइन, अनि यस्तो मजाले निक्लिन्छ। जब नेपालमा त दुःख गर्यो दुःखै मात्रै हो क्या साथीहरू, छैन रेट सेट। तर लास्टै रिस उठ्छ क्या कहिलेकाहीँ त, साँच्ची भनिदिएको। टमाटरको रेटै कहिलेकाहीँ चाहिँ कहाँ पुऱ्याइदिन्छ। तर अब पहिले पहिले हेरे अनुसार चाहिँ छ होइन।
200लेसम्म पनि बेचेको छौँ हामीले क्रेटको, के भन्नुहुन्छ पहिले नै है। तर त्यो चाहिँ अहिले चाहिँ त्यति छैन, जस 1000सम्म आइरहेछ टमाटर। हामीलाई क्रेटको 1000 कहिले 1100 दिइरहनु भएको छ, अनलाइन रेटै त्यति छ। तर अनलाइन रेट भए अनलाइन रेट पनि दिनुहुन्न है हामीले दिएको ठाउँमा चाहिँ। त्यो दाइले पछि मेरो भिडियो हेऱ्यो भने केही टेन्सन छैन। अब अनलाइन रेट हेऱ्यो भने 1200 पर्छ क्रेटको, हामीलाई जम्मा 1100 दिइरहनु भएको छ। तपाईँलाई 100 रुपियाँ नाफै भयो। जब दुःख गर्ने हामी, त्यस्तो छ साथीहरू। अनि म चाहिँ यता साग लगाइदिनु पर्ने हुन्छ होइन। म के बोलिदिन्छु बोलिदिन्छु क्या, फेरि मलाई भरे गाली आउँछ। अनि यता पनि यस्तो भइरहेछ। अनि मेन टमाटरलाई चाहिँ धेरै रोग खाने भनेको चाहिँ नि साथीहरू टुटा। यहाँ हेर्नुहोस्, यो सबै टुटा हो हजुर। अनि टुटाले किराले खाएपछि यो टमाटर बढ्दैन। हजुर के भयो? खोल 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 खोल, भित्र हिँड, भित्र भित्र हिँड, भित्र भित्र भित्र, तँले लास्टै डिस्टर्ब गरिस्, भित्र हिँड, भित्र दियो।
पहिला
तँलाई राम्रोसँग चर भन्दा त नचढ्ने। यहाँ भुस्लेर लगाइदिएको तेरीमा चङ्खेहरू। ओ यो चाहिँ खोटाङको डलेको, म एक्लै छु खोटाङ गिली भन,
हरियाणा मात्रै छोपेको
सबै छोपिदिएको नै हो।
कतिवटा छ गन त
7वटा
उ त्यो पढेको चाहिँ क्या हो?
कहाँ छ? कुन चाहिँ छुटेको हो फेरि? एउटा कुन चाहिँ नाइके छुट्यो अरे कितार ठुक्क, त्यो त अब मर्छ त त्यहीँ। त्यो चाहिँ बिमारी भएको छ होइन। अनि
हुनु न त्यति कहाँ थियो
अब त्यो अहिले यता आएपछि हुलौँला, त्यसले हावापानी खाओस्, कताको हावापानी कताको के पानी। ल अब यहाँ आमाले फेरि के नबोलाइन् त मलाई। के भयो लिला?
यहाँ आउन यहाँ
लो भयो, यहाँ यसै त घारी भएको छ त।
त्यसो भए उखालिदिनु त।
के को खाले एउटा भाटा ल्याउनु न, पर कता छ? ऊ परबाट तान्नु भाटा। त्यसो त नगर्नु न मै। तपाईँले त के भरे फेरि सर्पको डर यसै त। फुल रोपिदिएको छौँ गाइस,
ए त्यसो भए यता गर्नु त।
पर्दैन आमा अहिले भरे केसरले दाइलाई म गाडी मागिदिन्छु, छोड्दिनँ।
लु त लु
मकै पनि कहिले खाने, पोलेर खाने बेला यस्तो खानु मन छ, पातलो भइरहेछ मकै चाहिँ। अनि अब म ढिला नगरेँ, लिएर आउनु है ल।
त्यसले के खाँदैछ अब?
मैले हिजो त्यो रायो चाहिँ कहाँ राखेँ? मैले छर्नुपर्ने रायो चाहिँ यति छ कि साथीहरू। यो चाहिँ मैले पहिले चाहिँ मार्फा भनेर लिएको रायो चाहिँ उखाल्ने रायो परेर चाहिँ अहिले मैले साउन आएपछि आउँछ अरे त्यो पात टिप्ने चाहिँ, त्यो चाहिँ मैले लिएको छैन होइन। ल्याउने चाहिँ हामी ठिमीबाटै हो। अनि त्यो एकजना दिदीले यो चाहिँ बडा बडा पात हुन्छ भनेर दिनुभएको यो चाहिँ। अनि यो चाहिँ अलिअलि रोपिदिनु पऱ्यो कि पातलो जस्तो भए पनि होइन दिनुभएको छ। यतैको दिदी हो क्या। अनि यसरी पातलो छरिदिने।
सो साथीहरू, मैले चाहिँ सबै रायो छरेर भ्याइसकेँ है। अनि आज दिन हेर्नु न, कस्तो ब्युटिफुल दिन, ब्युटिफुल दिन हो क्या यो चाहिँ। यस्तो राम्रो दिन भइरहेछ है। अनि यहाँ हेर्नु सक्नुहुन्छ खोर्सानी यति मात्रै बाँच्यो क्या, तर यति बाँचे पनि राम्रो फलेको छ ल खोर्सानी चाहिँ। यो लाम्चो खानलाई चाहिँ जे पनि खोर्सानीको दुःख छैन अहिले। यहाँ हेर्नु है कस्तो मजाले पो फलेको छ त हौ। अनि यहाँ चाहिँ लेटसको बेना राखिदिएको छु, उम्रेपछि तपाईँहरूलाई म देखाउँछु होइन। यहाँ चाहिँ पाखुचाको अनि खोर्सानीहरू यो भइहाल्यो। यहाँ राखेको उम्रेको छ, तर यस्तो के यिनीहरूले हावा खानु पाएन नि त, अनि धेरै जस्तो मरिरहेछ क्या। टमाटर चाहिँ मजाले पाएछ। यहाँ ड्रममा पानी नै छैन, तल छ। अब पानी हाल्नुपर्ने हुन्छ। पानी परेपछि यतातिर पनि टमाटर पाकेर खोर्सानी हेर्नु न धेरै फलेकोले पुग्लुक्कै लडेको छ होइन। यसलाई पनि माथि लगाइदिनु पर्ने हुन्छ। यस्तै यस्तै छ। अखबारे चाहिँ नफल्ने भयो कि, तपाईँहरूलाई यसो देखाएको नि। अब रुम जाने बेला भयो होइन। टमाटर चाहिँ यस्तो मजाले पाएको छ भनेर देखाइदिएको कि। आयो म त हाँसो उठ्छ घरिघरि त, मजाले फलेको छ नि। ए तर अब यस्तै त्यस्तै हो होइन। अनि यो साग छरेको यो नहुने रहेछ। अब यहाँ बोडी आइसक्यो नि त। अनि अखबार यस्तो भइरहेछ। यतातिर पनि करेला त अहिले साथीहरू तपाईँहरू कसरी किनेर खाइरहनु भएको छ करेला? हामीलाई जम्मा 20 रुपियाँ दिएको छ हौ करेलाको रेट 20 रुपियाँ। म आघुमदेखि हाल्दिनँ होला करेला रिस उठ्यो भने। अनि यो लाम्चो खोर्सानी छ नि 30 रुपियाँ। किनेर खाने चाहिँ मार्कामै पर्छ। किसानी एक त गाह्रो छ किसानीहरूलाई होइन, अनि किनेर खानेलाई पनि गाह्रो छ है। अब कसलाई फाइदा हुन्छ भन्नु तपाईँहरू आफै भन्नु, कसलाई फाइदा हुन्छ? किसानीलाई पनि गाह्रो छ, किनी खानेलाई पनि गाह्रो छ। साथीहरू तपाईँहरू आफै भन्नु कसलाई गाह्रो छ होइन, कसलाई चाहिँ गाह्रो छैन भनेर। मजाले पाएछ टमाटर। अब चाहिँ हामी जान्छौँ। यो चाहिँ अखबारे खोर्सानी हो, के खालको पऱ्यो हो होइन। म जस्तै किक्रिक्क भएछ कि मोटाउनै सकेको छैन यो। अब चाहिँ आमाले मजाले धान गोड्नु भएको छ। आधी चाहिँ अस्ति गोडेको थियौँ म र बुढोले, अन्त आधी चाहिँ आमाले गोडिदिनु भयो। त्यही हो। म साग अनि यहाँ काउली चाहिँ यस्तो भइरहेछ, यतिको बाँचिरहेछ ल। घर जाने खाना खाने। हेर्नुहोस् त यो पछि पराल राम्रो हुन्छ क्या। जसो हरियो घाँस, भित्ताको घाँस र धान उस्तै भएको छ होइन, हरियो भइरहेछ भने यस्तो राम्रो भइरहेछ भने। अब यो म भटमास फाड्दिनँ आँटेको नि साथीहरू ल, किनभने नफुल्ने भटमास परेछ भनेको कि फुल्छ कि जस्तो पनि लाग्छ, फुल्छ होला। के गर्नु हौ, देख्नुहुन्छ त फुलेको। अह यसो हेरेर काटिदिनु पर्ला। यता पनि टमाटर मजाले पाएछ। आमा लु जाऊँ। हरे कृष्ण हरे कृष्ण। मेरो परको चारवटा टनेल चाहिँ टिङ्रिङ्ग छ, धनियाँ छ, रायो छ। अलि पछि चाहिँ अब बोडी ठुलो भएपछि बोडी देखिन्छ होला। अनि यो कुलो चाहिँ मेरो साँच हो, यता पनि मैले रोपिदिएको छु। के भयो त अखेरीमा?